मान्छे चाहिँ के हो, सुती सुती खिचिरहेछ हौ। भिडियो खिच्ने मान्छे त भुइँमा सुती। ल जाऊँ न छिटो, तल जाऊँ न। यता यता सुरेश भाइ आउनु, कता गएको? यता यता यताबाट पो त कहाँ गएको? ढिलो भइसक्यो। यता ऊ परबाट यताबाट जाने। ए यहीँ 3 बजिसक्यो, 3 बजेर कति बजेछ? सुरेश भाइ हुनुहुन्छ नि यार। सुरेश भाइ लु जाऊँ त छिटो छिटो, तल ढिलो हुन्छ क्या अहिले। मलाई चाहिँ भरे ढिलो हुन्छ भनेर भरे के आज बिहानदेखि नै ऊ भइरहेछ क्या, एकदम जाडो भयो कि भएन त सुरेश भाइ?
गाह्रो छैन, हावा मात्रै छ।
म त ल यहाँ लडेर मेरो त यहाँ घुँडा झन्डै खुस्किन। ल
गाह्रो छ है।
औ जाडो त गाह्रो हुन्छ नि, आउँछ गोराहरू त, तर त्यस्तो उमा त विन्टरमा त आउँदैन नि। त्यही त छिटो लाइभ बसाउनलाई छिटो गर्नु भनेको। यहाँनिर डुलाउने मान्छेहरू नि, डुलाउने मान्छेहरू ढिलो गर्छ क्या।
लाइभ छ।
अँ मेरो टिपिरहेछ नेट, मजाले टिपेछ।
हो, ल त्यहाँबाट तल आउँदैन जस्तो छ।
हजुर ल अब हामी तल चाहिँ आउँदैन होला गाइज है।
तल चाहिँ
यहाँ यो चाहिँ माथि डाँडा छौँ हामी होइन, त्यही भएर अहिलेसम्म नेट राम्रो टिपिरहेछ। यहाँ त नेट टिप्दैन भन्थ्यो कसैले, तर लास्ट इयर हामी आउँदा त मलाई यादै भएन त्यतिखेर त, अब यस्तो लाइभ देखाउने उ नै थिएन।
तल टिप्दैन, तल चाहिँ टिप्दैन, तल टिप्दैन।
हर भाइ ल ल छिटो ल, लाउरे दाई, लाउरे दाईहरू हिँड्ने है। ल अब ल तल लाग्यो सबैजना। ल कहाँसम्म टिप्छ गाई, त्यहीँसम्म देखाउँछु है। हामी चाहिँ मुनि उ त्यहाँ मुनि लाउरे दाई खिचाइले हेर्नु लाइभ छिटो जानु न। ल
काम है मेरो त अघि ड्राइभिङ गर्दाखेरि त्यो मोटरवेमा प्यान्ट गर्थ्यो।
दाईको त ब्याड भयो, तपाईँको के पो भएर गरिदियो दाई, के भएर सपन दाईको त ब्याड भयो। मेरो त टिपिरहेको छ यहाँसम्म गाइस। खुसी खुसीको कुरा। हाम्रो भाइ ब्ल्याङ्केट बोकिरहनु भएको छ। ल खिच्नु, भ्लगहरू बनाउनु सुरेश भाइ। लाउरे दाइले सबै सामान बोकेर हिँड्दैछ। ल यहाँ यस्तोमा अघि पनि लडेँ, यो फेरि ढुङ्गा। हाम्रो भाइ भ्लग बनाउँदैछ। कहाँ हिँडेको उता हिँड्नु न छिटो, यता हो जाने, तर एकछिन यता यहाँ कुदै हो क्या, कुदेर कुदेर यहाँ म। ल यस्तो राम्रो छ यहाँनिर, यहाँ फोटो खिच्नु भाइ। अघि हामी ऊ माथिबाट आएको, माथि कताबाट आयो छेल्यो अर्को डाँडाले यहाँनिर। ल यस्तो आनन्द आउँछ यहाँनिर। यहाँनिर टेन्ट टाकेर बस्नु पऱ्यो त्यहाँ, भ्यू हेर्नु क्या यस्तो राम्रो। को भिनाजु, भिनाजु यता छ है, भिनाजु सबै सामान बोकेर। भिनाजुको बिजोग छ है यहाँ सामान बोकेर। अब हामी त यस्तो उकालो ओह्रालोमा अनि हिँड्नै गाह्रो हुन्छ। अनि बडी बिल्डर भयो के काम लाग्यो त, बडी बिल्डर प्लस बडीगार्ड हो नि त हाम्रो। अनि सबै केही खाली छैन। सरी
क्या खतरा यहाँ रेडी।
त्यही त बहिनी, अब फर्किँदा उकालोमा गाह्रो छ। ल जाम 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 जाम। ए ल
एउटा मात्रै खिच्नु हुँदो रहेछ है। अनि अरूलाई मौका दिनुपर्छ।
अन्याय भयो अरे नि। यस्तो जिम गरेर बडी बनाएको के काम त अनि अब होइन, यति त बोक्नु पर्यो नि।
यतिको बोके पनि हुन्छ, के फरक पर्छ?
यही बोकेर त कुद्ने हो क्या, बोकेर सानो भए कुद्ने हो उकालोमा।
कमान्डो हो नि। फोटो कि भिडियो? कमान्डो। ल फोटो आऊ तिमी।
ल जाऊ जाऊ, ल फोटो सेसन हुँदैछ। म चाहिँ गएको, म गएको है। ल छिटो आउनु है। ए छिटो आउनु न, म तपाईँहरू खिचिदिन्छु भनेको। तल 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 जाने हो। म गएको मेरो आएको। कस्तो होला आमामामा, भेनाको गुनासो गरेर मलाई भन्नु न, म आएर भेनालाई आएर म ठोक्छु फेरि, आफ्नै बुढालाई ठोक्नु पर्ला फेरि त्यो। कति टाढा तल चाहिँ देख्दैन होला जस्तो छ है गाइस। ल गयो हिरोहरू तल, गयो सामान बोकेर गयो लाउरे दाइ। सुरेश भाइ भ्लग गर्दै हुनुहुन्छ। गयो दुईजना त छैन, म अब पर्खिनँ मैले। हावाले त कसम, ल तल चाहिँ चिसो रहेछ गाइस, माथि त तातो। ओहो आइया लडिहाल्ने के होला यो, प्लास्टर पनि भएछ, घुँडासुँडा फुस्किने गरी लडिहाल्यो फेरि होइन, गाह्रो छ। ल आइयो बल्ल आइपुग्यो। ल हेर्नु ल, यहाँ चाहिँ अब नेट टिप्दैन होला भन्ने डर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।